लामो दूरीको यातायात सञ्चालनमा दुईजना चालक अनिवार्य राख्न यातायात व्यवस्था विभागले यातायात व्यवसायीहरूलाई निर्देशन दिएको छ। लामो दूरीका सवारी साधनमा एकजना मात्र चालक रहँदा दुर्घटना बढेको भन्दै 250 किलोमिटरभन्दा बढी दूरीमा दुईजना चालक अनिवार्य राख्न सम्बन्धित निकायलाई निर्देशन दिएको हो। यसैबीच यातायात व्यवस्था विभागले जारी गरेको सूचना स्वागतयोग्य भए पनि चालक अभावका कारण लामो रुटमा चल्ने सवारी साधनमा दुईजना चालक राख्न नसकिने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। यातायात व्यवस्था विभागले सूचना जारी गर्दै 4 घण्टाभन्दा बढीको दूरीमा चल्ने सवारी साधनका यात्रीले आधा घण्टा आराम गर्नुपर्ने र यातायात व्यवस्था ऐनको दफा 104 मा लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्रुवाहक सवारीमा कम्तीमा दुईजना चालक अनिवार्य रूपमा राखी प्रत्येक 6 घण्टापछि पालै पालो सवारी चलाउने कर्तव्य यातायात सेवा सञ्चालन गर्ने व्यवस्थापक तथा सवारी धनीको हुने भनेको छ। यो सूचना कार्यान्वयन नभए कारबाही गरिने विभागले चेतावनी दिएको छ।